कलाकार र माया सुमन थापा मगर, उहाँहरू स्वयंको एउटा यस्तो छ जुनले नेपालको लोक संस्कृतिलाई एकदम संरक्षण गर्छ, लोक भाकालाई बचाउँछ र पछिल्लो समय युवा पुस्तामा मात्रै होइन, नेपाली जनताको मन र मस्तिष्कमा बस्न सफल भएको लोक संस्कृति, लोक भाका र लोकदोहोरीले हामी सबै नेपालीको प्रतिनिधित्व गरेको छ। त्यसैले आजको दिन म यहाँहरू सबैलाई लोक संस्कृति बचाउनको लागि, लोक भाकालाई संरक्षण गर्नको लागि आउनुभएका सबै कलाकारहरूलाई म अभिनन्दन गर्न चाहन्छु। आज यहाँ नेपालको कला क्षेत्रको एउटा विशेष जमघट छ। यो जमघटले नै नेपालमा लोक भाका, लोक संस्कृति अब यति मौलायो, यति मौलायो, हरेक नेपाली जनताको नसा भइसक्यो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, लोक भाका र लोकदोहोरी बिना मान्छे अब बाँच्न सक्दैन। त्यसैले अहिलेको अवस्थामा हाम्रो देशलाई बचाउनको लागि जुन किसिमको आज एउटा विशेष जमघट, विशेष प्रस्तुति, खेम सेन्चुरीजीको एउटा जुन अथक प्रयास छ, यसलाई हामी सबैले ताली बजाएर अभिनन्दन गरौँ। र अब गीतको बोली छ, झ्यालमा पर्दा छ। खेम सेन्चुरीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। झ्यालमा पर्दा छ, खेम सेन्चुरी र सुमन थापा मगरलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु। अब नेपाली मिडियाको बारेमा दुई शब्द भन्न चाहन्छु। यहाँ लोक भाका, लोक संस्कृतिका धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण जमघट छ। आज नेपाली कला क्षेत्रमा यति ठुलो जमघट मैले अहिलेसम्म देखाएको थिइनँ है। तपाईँले एकै ठाउँमा एउटै आँगनमा अटाउनु भएको छ। यसले गर्दा तपाईँहरूको जुन किसिमको एकताले अझ लोक भाका, लोक संस्कृति, लोकदोहोरीलाई चाहिँ मजबुत बनाएको छ, बलियो बनाएको छ, सशक्त र प्रभावकारी बनाएको छ। खेम सेन्चुरीजीको जुन किसिमको यो एउटा अभियान छ, यसमा हामी सबै नेपालीको साथ छ, नेपाली संसार जगतको साथ छ। उहाँलाई चाहिँ हामी सबैले सहयोग र समर्थन गर्छौँ। आगामी दिनमा नेपालको लोक भाका, लोक संस्कृतिको लागि हामी सबै सञ्चारकर्मी तपाईँको साथमा रहनेछौँ। सबै सञ्चारकर्मी, देशभरिका सञ्चारकर्मीले लोक भाका, लोक संस्कृतिको पक्षमा वकालत गर्नेछन्, बहस गर्नेछन् र लोकदोहोरीलाई राष्ट्रव्यापी रूपमा होइन अन्तर्राष्ट्रियकरण गर्नको लागि हामी सबै आजको एउटा अभियान हो। त्यसैले नेपाली सञ्चार जगत अब प्रत्येक दिन तपाईँहरूको साथमा रहनेछ। ऋषि धमला बिहान रेडियोमा बोल्दाखेरि लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा र बेलुका टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम बोल्दाखेरि पनि तपाईँहरूको बारेमा बोल्नेछ। लोक संस्कृतिलाई बचाउनको लागि ऋषि धमलाले जस्तो।